ढेँडो हो, भेडो होइन त, चिकन।
ढेँडो, त्यहाँदेखि सुप होइन, गोरुको सुप।
यो चिकनको सुप
हो, देखाइदेऊ न।
अनि ढेँडो मेरो ढेँडो र सुप खाँदैछु म चाहिँ।
खै उयो हालिदिनु त्यो।
बस्तीको प्योर ढेँडो।
अन्त सुप चाहिँ प्योर छ होइन?
हजुर, यो चाहिँ त्यो उयो काटेर खान्छ नि हौ हामीले, सेतो मुला, मुला यी हेर्नुहोस्,
मुलाको पनि
कहाँ हो मुला त्यो चाहिँ?
मुला जस्तो देख्दो रहेछ नि त क्या।
अर्को पनि
बोजूले त हो त्यसरी बनाउँछ त।
यी हेर्नुहोस् त, मुला जस्तो देख्दो रहेछ नि यो।
त्यो खोर्सानी
टिपी खानु सजिलो,
यो मान्छे चाहिँ सुपसँग चाहिँ है। लो साला,
टिपेर खानु सजिलो, बाँड्नु सजिलो।
कस्तो लाग्यो ढेँडो चाहिँ?
अलिकति त्यस्तो मिठो भएछ, तर चाहिँ अलिकति राम्रो
अन्त त्यस्तो बनाउँछ त बोजूले।
तातो चाहिँ मिठो हुन्छ नि, चिसो चाहिँ।
छोपेर
दाँत नभएकोलाई चाहिँ ढेँडो नै ठिक
मुखभित्र
यसरी हो, यसरी गर्नुपर्छ ह्याङमा जस्तो।
हुन्छ नि। दाँत थोते भएकोलाई त ढेँडै ठिक हुन्छ होइन?
यता खान्छ बिस्तारै, यता चाहिँ ठुलै खाऊ,
ऊ उसको बडीगार्ड साइडमा आइगयो है फेरि। ए ब्याग जा।
यता जा, यसरी खानुपर्छ है।
हजुर
हामीले पनि खान थाल्यो हेर है बहिनी ढेँडो।
एकदम ढिलोसँग।
गाइस, हेर्नुहोस् मेरो चबाएको झुल।
वाउ, टेस्टी है, सुपसँग दामी।
गाइस हेर्नुहोस्, यसरी खानुपर्छ। भित्र त चिसो भएछ।
बस मजाले बस।
यस्तो खाना खाएर बन्द त हुँदैन रहेछ, मुखमै बन्द हुँदो रहेछ।
मैले खुट्टा त्यसरी यसरी गर्नु, यसो गरेर किन पलाइटी गर्छ, त्यसरी भिन्जाउँदैन अगाडि मजाले गर्छ त। त्यसरी त्यो गाजर अब।
गाइस मिठो मिठो मिठो। अनि हौ त्यस्तो गर्दै तितो पनि भयो, अलिअलि मोटो मोटो चुइगम जस्तै भयो। मोटो मोटो चुइगम जस्तै पनि लाग्यो।
हाल्दैन सुप सेल ल्याऊ, खाइहाल्ने नि हौ।
त्यो त तातो छ।
यसो खानुपर्छ गाइस, चिकन खान्छु म त।